हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ सुम्नी मलाई युट्युब च्यानलमा। आज चाहिँ मेरो यहाँ घाउमा अस्तिदेखि मेरो चाहिँ हातमा यहाँ घाउ भएको छ औँलामा र निको भएन, 2-3 दिन भइसक्यो। र आज म चाहिँ तिम्मा हेल्प जाँदैछु, के चाहिँ भएको रहेछ भनेर हाम्रो भिडियो हेर्दै गर्नु होला। र भिडियो पनि बनाउन त भनेर बनाएको भिडियो पनि म र बुवा जाने। साथी चाहिँ मैले बुवालाई भनेको छु, बुवा चाहिँ घरमा छ, बस्दै गर है घरमै भनेको थिएँ। घरमा छ भने उसलाई लगेर जानुपर्ने, साथी मैले साथी भनेको थिएँ उसलाई। भाइ मम्मीहरू चाहिँ घरमै हुनुहुन्छ। अहिले चाहिँ बिहानको 11 बजिसक्यो। घाउ चाहिँ मेरो यति साह्रो भइसकेको छ, खासै ठुलो त छैन, त्यही पनि पोलेर रातभरि 2-3 दिन भइसक्यो नसुतेको पनि यो घाउले गर्दाखेरि, त्यही भएर चाहिँ हिँड्दै गरेको। बुवाको घर नजिक आइसकेँ, घरको माथिल्लो आइपुगेको छु। बुवा घरमा छ कि छैन, कहाँ पुग्छ पुग्छ है, घरमा भेटिनँ भने एक्लै हुन्छ। बाटो यस्तो छ, चिप्लो न चिप्लो पानी परेर घाम पनि लागेको छैन खासै। घरमा को को छ कि छैन। बुवा खोइ, बुवा कहाँ छ? यहाँभित्र खत्लो खरो गर्दै बुवा सकेको ओके छ त।
थाहा भयो झोलामा।
म र बुवा चाहिँ हिँड्यौँ यहाँदेखि बुवाको घरबाट। घाँस कत्रो म बुवाहरूको यो चाहिँ बारी मकै। अहिले चाहिँ हामी यहाँ तल रोडमा झरिसक्यौँ। लक्करीहरू पनि रहेछ है, लक्करीहरू यता छ, चराहरू कराउँदैछ, कस्तो राम्रो देखिने रहेछ। अब चाहिँ तेर्सै तेर्सो छ हाम्रो बाटो, रोटै रोड।
होइन, रोटै रोट छ अब।
पहिरो भत्केछ हौ यहाँ।
अस्ति अस्ति भत्किएको नि।
हाम्रो गाउँ चाहिँ माथि हो, कुहिरोले ढाकिहालेछ। यता बुवा आउँदैछ लर्किँदै। गर्मी भयो। अहिले चाहिँ हामी तिम्मा गाउँ छिर्यौँ, भर्खरै म पढेको स्कुलमा आइपुगेको छौँ। म पढेको स्कुल यता हो, यहाँ तल है देखिँदो रहेछ। बाटो त यस्तै हिलो है, कहिले लगाएको रहेछ नि यहाँ यो ढुङ्गा।
के
म पढेको स्कुल हो यहाँ। म कति वर्ष भने यहाँ 5 वर्ष पढेको स्कुलमा यहाँ स्कुल बिदा छ अहिले चाहिँ। बुवाहरूको पनि बिदा छ, बुवा पनि यहीँ पढ्छ 6 क्लासमा, हाम्रो भाइ पनि यहीँ पढ्छ 5 क्लासमा।
तर हाम्रो स्कुलदेखि माथिल्लो 10।
बुनेको चाहिँ गाउँमै हो। अहिले चाहिँ 1 महिना छुट्टी छ नि बुवा, अहिले चाहिँ 1 महिना छुट्टी दिएको छ, बर्खाको छुट्टी दिन्छ नि त हाम्रो गाउँघरमा चाहिँ। र नेपाल के अरे सरकारी स्कुल होइन, सरकारी स्कुलमा चाहिँ बिदा दिन्छ, बोर्डिङ स्कुलतिर त दिँदैन। हाम्रो गाउँमा त सरकारी स्कुल मात्र छ। हाम्रो गाउँमा चाहिँ 5 क्लाससम्म मात्रै छ, अनि यहाँ पढ्न आउनुपर्छ। मैले चाहिँ पाङ्खा स्कुलमा पढेको, अनि यहाँ पढेको मौरी। र यहाँनिर डगी, हेलो डगी, मलाई त डर लाग्छ कसैको कुकुरले त टोक्छ र। मजाले घाम लागेर गर्मी पनि हुँदैछ,
यस्तो घाम लाग्ने बेसी रमाइलो हुन्छ खेतमा।
रोपाइ धमाधमी छ यतातिर चाहिँ। हामी चाहिँ रोप्दैनौँ, हाम्रो खेत पनि छैन।
हाम्रा दमादमी मकै गोड्नु डोर्नु अनि
पहिला अरूकोमा रोप्थ्यौँ, अहिले त त्यो पनि रोप्दिनँ।
खेताला। के भाइ तिम्रो नाम त?
लिच्यौँ के गरेको, खेलेको हो? मामु चाहिँ के गर्नुहुँदैछ?
मामु अचारहरू पकाउनुहुन्छ।
हजुर हो र, अनि के बनाएको नि यो चाहिँ?
घर।
हो र, तिम्रो घर हो?
स्कुल नगएको आज?
बिदा हो नि त नि। अब चाहिँ हाम्रो यहाँ पर हो हेल्थ पोस्ट चाहिँ, ऊ पर
कसो गर्ने हो साथी?
गाउँघरहरू खेत रोप्छन् धमाधम। यतातिर चाहिँ रोपिसकेको छ, तिर रोप्दो रहेछ, ऊ तलतिर चाहिँ यता रोपिसकेको छ, देखिँदैछ अलिअलि।
देखियो है।
हिँड्दा त गर्मी हुने रहेछ। अब त मेरो त घाउ दुखेर यहाँ घाउ दुखिरहेको छ अहिले चाहिँ। अहिले चाहिँ हामी आइपुग्यौँ। यहाँ चाहिँ अहिले मान्छे बस्छ होला होइन? के के गर्छ राख्छ? पल्लो चाहिँ हो हामी जाने चाहिँ। आज चाहिँ यहाँ बन्द रहेछ, हामीलाई चाहिँ अहिले थाहा भयो। आज छुट्टी रहेछ सबैतिर, खै के को मान्छे नि हुनु। यहाँको सिस्टर चाहिँ यहाँ पर रुममा बस्नुहुँदो रहेछ र उहाँलाई चाहिँ हामीले बोलाएर आएको अहिले र त्यहीँ बस्दै गर्नु भन्नुभयो। त्यही भएर हामी चाहिँ यहाँ बस्दैछौँ। एकछिनमा आउनुहुन्छ अरे उहाँ चाहिँ। आज छुट्टी हो नि त, त्यही भएर छुट्टीमा पनि उहाँहरूले चाहिँ हेरिदिनु हुँदो रहेछ र आउनु भनेको थिएँ, आउनुहुन्छ होला। आज चाहिँ के को सार्वजनिक नि के भन्नु थियो कि सार्वजनिक छुट्टी के रहेछ, मलाई चाहिँ थाहा नै भएन। त्यही भएर हामी चाहिँ आयौँ टाढो बाटो। त्यही भएर अब हेरेरै जानु पर्यो, देखाएरै जानु पर्यो होइन, के घाउ भएको हो। ए यहाँको सिस्टर चाहिँ आउनु हुँदैछ अहिले भर्खरै।
चाहिँ लगाउनु कि नलगाउनु?
खोइ लगाइदिनु न, हुन्छ होला।
निचोर्नुपर्छ।
सफा
छोडेर घरै पाङखाङ हो।
हजुर
भयो।
खिच्नु त मिल्छ होला है भ्लग।
हुन्छ।
मेरो चाहिँ अहिले घाउ सफा गर्दै हुनुहुन्छ।
कहाँ यहाँ पाङखाङमै बस्नु?
त्यहाँ खानु यो?
हजुर, होइन, यो भित्र सफा गरिएको।
ए
पर्छ। खाँदै बोलाउँछु त।
भइसक्यो मेरो चाहिँ नदुख्ने औषधि ल्याएर, होइन नदुख्ने सुई ल्याएर।
नाम के तपाईँको?
सुम्निमा राई।
सुम्निमा।
हजुर औषधि मलाई चाहिँ यो औषधि दिइपठाउनु भएको छ खानको लागि। पानी पर्नु लाग्यो है। हामी चाहिँ अब घर जानु लागेको। यहाँ सोल्टिनीकोमा दोकान छ, यहाँ खाजा खुवाउनु पऱ्यो नि त उहाँलाई, साथीलाई, अनि बुनुलाई पनि लगिदिनु पर्ने छ। सोल्टिनी चाहिँ तल लुगा धुनु हुँदैछ, हामी चाहिँ पर्खिँदैछौँ बुवालाई। फेरि पर्सि बोलाउनु भएको छ मलाई चाहिँ यो घाउ निकाल्नलाई औषधि, ए के भन्नु, यसलाई निकाल्नु पर्ने होला फेरि। चाउचाउ दिनु न दुईवटा।
चारवटा दिनु फुटी।
खान्छ खान्छ अरे।
बिरामी छ?
के बिरामी हौ, टिभी हेर्दै बसिरहेछ।
यहाँ रहेछ चिप्सहरू
जे जे भन्नु हो त्यही।
कति भयो?
240।
ठ्याक्कमा सक्यो अहिले गोजीको निकाल्नु न।
के अरे?
लाग्यो। अब चाहिँ घाउ दुख्न थाल्यो, सुईले छोडेछ अब चाहिँ। अब चाहिँ लाग्यो घरतिर, पानी पनि पर्नु लाग्यो, चुइँ क्यासी जाने हो घरतिर। अहिले चाहिँ एकदमै घाउ पोलिरहेछ।
खाइरहेको छु।
बुवाले फुट्टी खाँदैछ, फुट्टी। यहाँ परतिर चाहिँ काम गर्नुहुँदो रहेछ सबैजना आफ्नो आफ्नो काममा। तलतिर खेतहरू देखिँदैछ, भोलि रोप्ने अरे यता चाहिँ। बुवा यता हिँड्दैछ फुर्ती खाँदै। अब चाउचाउ खाऊ न,
म पनि ललिपप खान्छु।
ललिपप खाने?
मेरो भुँडी हल्लियो।
बुढी हल्लियो अरे, के भन्छ बुवा?
फुटी खाएको थियो, कुन हल्लिँदैछ।
फुर्ती खाएको अरे, बुवाको त पेटै हल्लिँदैछ अरे फुर्तीले।
ला के हालेको ललिपप यो?
के हो?
टिका सिन्दुर जस्तो। एक घन्टा पुगिन्छ।
अँ पुगिन्छ एक घन्टामा चाहिँ, 2 घन्टै लाग्छ हाम्रो घरसम्म पुग्नु त। आज मेरो हात कामिरहेछ, भिडियो पनि हल्लिरह होला होइन? दुखेर मेरो घाउ यसो गर भने चाहिँ दुख्छ झन्। आमामामा, यसो गर्दा चाहिँ खासै दुख्दैन रहेछ। कुकुरलाई कुट्नु हुँदो रहेछ कसले के गर्दैछ बिचरा। हामी चाहिँ यहाँ खोला आइपुग्यौँ। अहिले चाहिँ खोला चाहिँ यत्रो रहेछ है, सानो। अब पानी परेपछि फेरि ठुलो आउँछ नि बुवा, पानी परेपछि ठुलो आउँछ नि यहाँ खोला। पहिला तर्नु सक्दिनँ थियौँ हामी 6 क्लासमा आउँदा। बुवा गलो रे यस्तो रहेछ। पानी यताबाट आएको हो। जाउँ के बिसाउने
यो त माथि बङ्को खोलाको पानी पो त।
बङ्ख खोला? ए माथिल्लो बाटो हिँड्दाखेरि नि त उकालो उकालो रोड त हो, तर अलिअलि उकालो छ।
8 9 10 11 12 13 14 15।
बुवाले चाहिँ यहाँ तल कुचो देख्यो अनि तान्छु न त भनेर जाँदैछ, ऊ तल पुग्दैछ भिरमा। मेरो चाहिँ हातले भएको छैन नि त, त्यही भएर ऊ चाहिँ जाँदैछ एक्लै। ल ल ओइ बिस्तारो, फेरि तल पुग्लाउने। ओइ ल यस्तो नचलाउ न, यतातिर छ कुचो चाहिँ। यहाँ चाहिँ पहिरो गएको रहेछ ठुलो। हामी चाहिँ ऊ पारीबाट आएको हो। मौसम चाहिँ यस्तो छ, कुहिरै कुहिरो। हँ कुचो हौ? ए जुक्का। ऊ तल बुवा चाहिँ देखिँदै छैन रहेछ मजाले, जुम तान्नु पनि मिल्दैन।
बाहुबली बचाउ।
बुवा निक्लिँदैछ ओह्रालोमा ढुङ्गा झार्दै, उकालोमा भनेको फेरि ओह्रालो जाँदो रहेछ।
म
गल्यो
छ्या।
कुचो चाहिँ यहीँ।
यो।
ए खोला छ ऊ तल चाहिँ डुबिसक्यो। हामी चाहिँ अहिले यो कुवा भन्ने ठाउँमा आइसक्यौँ। लक्करी कति धेरै हो यहाँ बिसाउनु बुवा एकछिन।
ल
यो पनि भत्किसकेछ। पहिला हामी स्कुल आउँदा जहिले यहाँ बिसाउँथ्यौँ, आज बिसाउनु पऱ्यो। ए बस गल्यो हुँदैन नि त्यसो, यता चाहिँ रातो भइसकेको छ।
ए अन्त
ए
अनि अझै डाक्टर सिंह अलिकति
दुख्दैछ त्यहाँ। अब हामी चाहिँ बिसाएर पनि हिँड्यौँ। अब माथि खोलामा गएर चाउचाउ खाने है, पानीसँग। बुवालाई खाऊ न भनेको पानीसँग खाने भन्छन्। अब यो माथिल्लोमा है हाम्रो उकालो सुरु भयो है। अब चाहिँ
घर गएर
बुवाले अघि आज यहाँ फ्याँकेछ है, मैले पत्ता लगाएँ ठ्याक्कै नि हो। मकै हेरौँ
खाने भनेको
गोजीबाट तल चौतारा हामी बिसाएको अघि मकैहरू जोड्ने बेला हुँदैछ। ए
होइन, भर्खरै बिसाएको, अब अलिकति हिँडिहाल्नु 5 मिनट।
बस्यौँ 10 मिनट त। हरियाली छ अहिले त, बर्खाको टाइम जताततै हरियो हरियो। खोला आइपुग्यौँ हामी। पानी छिटाउनु थाल्यो बुवा नि। ओइ पानी त धौ न धम्नु छ त नि यस्तोमा खाने पानी धमिलो छ है। ए पानीसँग चल्छ खानु भनेको जस्तो पानी त रहेछ धमिलो। माथि के बनाउँदैछ रहेछ नि आज, धमिलो आइरहेछ पानी। होइन माथि के बनाएर होला क्या माथि खाने। ओके छ त बुवा उकालो पनि हिँड्दैछ कुच्चोसँग।
पाँचजना खानुभयो चाउचाउ भोक लागेर खाइहालेँ मैले त।
बुवा चाहिँ भर्खर तल आउँदैछ। आलु चाहिँ टिपेको कति खोइ पाएको छ, रुख हेर्दैछ त बुवाले। अहिले चाहिँ यहाँ बुवाले माथि बसेर आलुचा टिप्दैछ, खाँदै ऊ गर्दैछ। मिठो भयो यो, कालोमा कालो देखिँदो रहेछ हौ। सकियो त आलुचा त। खाँदैछ भने अनि आत्तिन्छ। कराउलाई दाजुले खाऊ, म त खाएको म त खोइ बुवा आल्चा खाऊ न एउटा कर नि खाऊ त, मिठो छ अनि खान्छ है त। पाकेको मलाई चाहिँ दिएको छ है बुवाले।
आहा,
आल्चा आल्चा भन्छ हामी चाहिँ, अल्चा नि नि अल्चा भन्छ अरे बुवा।
म त अल्चा भन्छु।
बुवाको घर आइपुग्यौँ हामी।
मेरो केस काटेको
कहिले
घर चाहिँ आइपुग्यो म चाहिँ अब।
लु बस है बुवा।
हुन्छ।
बुवा चाहिँ हाम्रो घरतिर नजाने रे, भरे आऊ भनेको त भरे पनि मान्दै छैन। खाना खान आऊ भनेको बेलुका नआउने अरे। घरमै आज चाहिँ दिदीसँग खरायो कि के के जति खाने भन्दै थियो, त्यही भएर चाहिँ हाम्रोतिर नजाने अरे। एक्लै हिँडेँ उकालो। अब रोड हो यो चाहिँ, यस्तो भएछ हाम्रो रोड त। म चाहिँ घर आइपुगेँ। अहिले चाहिँ घरमा सानसुन छ, कोही पनि छैन कि हो। मकै भाँचेको छ त, यहाँ छ र ढोका छ। बुनु बुने घरमा कोही छैन। विनिता बुनु बोल्दैन त, छ कि छैन घरमा?
हजुर।
के गरेको?
कता हिँडेको रहेछन् रियाहरू त थुप्रो बसेको।
दिदी होइन, यहाँ त अन्जेले नै दिएर दुख्दैछ बान्दे।
के भयो के भयो?
सुई ल्याइदियो।
उता निकाल्दा बुनु चिप्सहरू
ला यो चक्लेट मैले दुईटा चक्लेट दुईटा।
हरिक दादा मै मुना भने
ए अमिलो
बेङ छ।
त्यति नै हो। ल खाऊ, रियासँग फुट्यो एउटा, रियालाई देऊ एउटा,
जाउँ काका पनि हाम्रोतिर
यो
देऊ त्यो रियालाई एउटा
यो मलाई
चक्लेट देऊ दुईजनालाई। चक्लेट त्यो होइन, तिमीहरू त्यो फुटी खाऊ, अरू अन्जेहरूलाई देऊ चक्लेट चाहिँ एउटा, योसनलाई देऊ एउटा चक्लेट, त अन्जेलाई देऊ चक्लेट, मुखमा लाएर दिन्छ त्यो र
दिदी ए तपाईँको फोन।
जाउँ काका पनि।
त्यहाँ बस्न। त्यो रियासँग बुनले बाटी खान्छ एउटा, अनि तिमीहरू खाऊ दुइटा योसनसँग, ए एउटा बाटेर
ने तिमीहरू खाऊ ल मिलेर दुईजना।
त्यो दुईजना खाऊ मिलेर।
यता आउँछ, यता आउँछ नचला।
चाउचाउ खानु भनेको त्यति खाइनँ मैले
बुवा चाहिँ कता गयो?
घरमा।
आउने अरे।
आजको चाहिँ भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। अनि सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला। के गर्छ बुने, तर्सी गएँ म त। अस्ति चटिङ लाँदेखि झन् मलाई त एकदमै डर लाग्छ, डाङडुङ भयो भने खै के भयो भयो, त्यहाँदेखि चाहिँ झन् डर लाग्छ। अस्ति चटिङको झर्कै के लागेको थियो मलाई, अनि त्यो भएर एकदम डर लाग्छ। सबैजनालाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।